एकछिन सर्दै पानी खाऊ।
आज पनि
आज यो सपनाको चाहिँ कति हो?
17औँ
यहाँ
घाटको लास जागृत भयो। अब चाहिँ 255
255 सब गरियो। आज 255वटा मृत आत्मा, त्यो पिएका आत्माले पनि शान्ति।
कति समयदेखि सरेका आत्माहरू आज उनीहरूको आत्माले शान्ति पाउँछ। अब उनीहरूको कर्म अनुसार स्वर्ग नर्क जाने उसको कर्म भर पर्छ, तर पनि जहाँ जाने स्वर्ग नर्क जता गए पनि उसको बन्द भएको ढोका आज खुलेको छ। त्यो बेवारिसे भनेर कसैले पनि हेला नगर्नु होला।
आज थोरै बोल्नु पनि मन लाग्यो फेसबुक लाइभमा।
के भइरहेछ जस्तो लाग्यो नि।
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, आइरहेछ।
हुन?
ठिक छ। कुरा कसो भने पछिल्लो समयमा चाहिँ प्रहरी प्रशासन राज्यको पनि ध्यान पुगेको छ। साँच्चीकै राम्रो कुरा हो, किनकि यो मृत आत्माहरू त्यत्तिकै भड्किन्थे होइन, भूत प्रेत पिशाच मसान भन्छ नि, यस्तै भड्किएको आत्माबाट हुने जस्तो लाग्छ मलाई। आत्माले शान्ति पाउनु, मुक्ति पाउनु, त्यो किरा परेको आत्मा कतै स्वर्ग नर्क जान नपाएर निसासिरहेको आत्माले पनि मुक्ति पाएको छ। उहाँ सँगसँगै दागबत्तीसहित स्वर्ग नर्क जान पाएको छ, त्यो ठुलो कुरा हो। त्यो भएर अब चितवनको शाखासहित हामी 23वटा जिल्लामा अब चाँडै नै काम सुरु गर्दैछौँ। पशुपती आर्यघाटमा हामीले निकै पहिलादेखि उपत्यकाभित्रको सबहरू यसरी गर्दाखेरि आज पशुपतिमा यो 255औँ लासको सद्गत गरियो। सपनाकै 17वटा लास दागबत्ती हुने दिन। पशुपतिका धेरै दाईहरू हुनुहुन्छ, सुनिल भिडियो बनाइरहेछ, मङ्गल भाइहरू, पशुपति क्षेत्रीय विकास कोष, यहाँका समिति सबैले एकदम सपोर्ट गर्नुहुन्छ हामीलाई। हामीलाई सपोर्ट गर्नु भनेको बेवारिसे लासलाई सपोर्ट गर्नु हो। र यो सपोर्ट भनेको चाहिँ त्यो बेवारिसे लासहरूले आत्माले, उनीहरूको आत्माले मुक्ति पाइसकेपछि सबैलाई धर्मको काम हो, पुण्यकै काम हो। त्यो भएर सबैले मिलेर गर्नुपर्छ भनेर भन्छौँ हामी।
यही हो, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यो बेवारिसे भनेर तपाईँहरू हामी हुनुपर्छ।
गरी कोही पनि व्यवहारिकलाई त्यतिकै नछोडौँ भन्छौँ होइन, कोही न कोही छ व्यवहारिकको है, तर कोही नभएको जस्तो गरेर भनौँ न, यहाँ कोही अलि पशुपति यही ठाउँ हो जहाँ अलिकति नाम चलेका अलिकति रिपोर्टेड व्यक्ति हिजो चप्पलै पड्काएर हिँडे पनि, हिजो कसैले वास्ता नगरे पनि आज पद र पहुँचमा पुगेका छन् भनेदेखि ती व्यक्तिको मृत्यु भयो भनेदेखि ऊ त्यहाँ पारी बसेर सलामी दिन्छन्, यता कालो चस्मा लगाएर कुर्ता सुरुवाल साडी लगाएर टन्न मान्छे रुवाबासी गरेर आउँछ, त्यो मलामी आएका होइन। अब यी बेवारिसी पनि नागरिक हो, नेपाली नागरिक हो, कुनै पार्टीमा भोट हालेको थियो होला नि, पार्टीकै कुरा गर्ने हो भने कसैको बाउ छोरा नाति पनि थियो होला, उनीहरूका कोही होलान्, तर ती नेपाली नागरिक मर्दाखेरि अनागरिक जस्तो भएर मर्नुपर्ने अवस्था आएको छ। त्यसैलाई चिर्नु खोजेको हो, अरू के पनि होइन खास है।
त्यो पनि कसैको कोखबाट जन्म लियो, कुनै समय कसैको छोरा थियो होला, कसैको बुवा थियो होला, तर कोही पनि नभएको मान्छेले हामीलाई त्यस्तो व्यवहार गरिन्छ, त्यस्तो नहोस् भनेर हामी माग गरिरहेको छौँ। त्यसमा तपाईँहरू सबैले साथ हौसला दिइराख्नु भएको छ।
त्यही भएर भर्खर लाउला खाउँ खाउँ गर्ने उमेरको एउटा सानी फुच्ची त बेवारिसे लासको सद्गत दागबत्तीमा अगाडि बढेको छ कि 23वटा जिल्लामा शाखा भयो, सबैतिरबाट हामी काम गर्छौँ। प्रहरी सङ्गठन, प्रहरी प्रशासनको धेरै ठुलो साथ सपोर्ट रहेको छ, त्यसको लागि धन्यवाद भन्नुपर्छ। पशुपति क्षति विकास कोषले हामीलाई गरेको मद्दत साँच्चीकै त्यो ठुलो साँच्चीकै एउटा सम्मान गर्ने योग्य मद्दत हो। सुनिल भाइ अहिले हामीसँग सुरुका दिनमा बेवारिसे लास हामीले 22वटा लासलाई सद्गत गर्दाखेरि 22वटा, 21वटा, 25वटा गर्दाखेरि सुनिलको बुवा लक्ष्मण भाइ आफै भयो, मङ्गल भाइहरू भए, सबै मिलेर गर्थ्यौँ हामी। कति जात्रा हुन्थ्यो त्यो बेला है, दुर्गन्धित त्यत्तिकै हुन्थ्यो। तैपनि व्यवहारिसीले हामीले घिन मानेनौँ, लाज मानेनौँ, अप्ठ्यारो मानेनौँ। पशुपतिले ठाउँ दियो, हामीले दागबत्ती दियौँ होइन। ती मृत आत्माले माथि गएर आशिष दियो होला स्वर्ग नर्क जहाँ पुगे पनि। त्यही भएर मृत आत्माहरूले सराप्ने काम नगरौँ भन्ने कुरा हो। सबैले मद्दत गर्नुभएको छ र बेवारिसे लासलाई हामी बेवारिसे बन्न दिँदैनौँ, बेवारिसे मर्न दिँदैनौँ र जहाँ जति छन् हामी प्रहरीसँग सहकार्य गरेर अझ पनि अगाडि बढ्नेछौँ। र प्रहरी सङ्गठनले, नेपाल सरकारले पछिल्लो समयमा साँच्चीकै सपोर्ट गरेको छ। त्यो सपोर्ट भने हाम्रो लागि हौसला होस्। हो, त्यो भनौँ न पैसाको कुरा भएन, यहाँनिर के कति खर्च हुन्छ। पशुपतिमा अझै पनि यहाँ माथि चाहिँ सुवर्ण कहाँको भनेदेखि मेरो 22, 23, 25, 30 हजार बाँकी नै होला तिर्नु। यहाँ क्षति विकास कोषमै मैले अब उधारो लास पहिलेका पैसाहरू छन्, दाउराका पैसाहरू छन्, भिडियो खिचेर नि सुनिललाई चाहिँ मैले बाबु है भनेर भनिरहेको छु होला, कतिलाई के होला, पैसा ठुलो कुरो भएन होइन। तर यहाँ अरबौँपति मान्छेहरू छन्, दागबत्ती दिने मान्छे छैनन्। करोडौँपति मान्छे छन्, मर्या बेलामा दागबत्तीसम्म दिने र क्रिया बस्ने मान्छे छैनन्। पशुपतिमा बाहुन ल्याएर राखेर क्रिया बस्नु परेको छ। कतिपय फोन मलाई आउँछ अमेरिकाबाट, युरोपबाट, जापानबाट, मैले तपाईँलाई अनुमति दिएँ, उहाँ मेरो आमा हो, तपाईँले दागबत्ती दिनुहोस् विनयजी, तपाईँले गरिरहनु भएको रहेछ, अब आउनुलाई प्लेनको टिकट पनि 1.5 लाख रुपियाँ पर्ने भयो अरे, अब समय पनि छैन, लास बत्ती दिनु राख्ने, मैले अनुमति दिएँ, तपाईँ लासलाई दागबत्ती दिनुहोस्। त्यो अभागी छोराहरू हुन् क्या, जो दागबत्ती दिने अधिकार पाएका छन्, तर दागबत्ती दिने अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, क्यानाडामा छन्, 1.5 लाख रुपियाँ टिकट लाग्छ भनेर नेपाल आउन पाउँदैनन्, आउँदैन। ल मलाई दागबत्ती दिनुहोस्, तपाईँले धेरैजनाको दागबत्ती दिइरहेको मान्छे तपाईँले गरिदिनुहोस् भनेर। धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। त्यो पनि एक प्रकारको धर्म हो, जो पाए त्यहीको भाग्यमा हुँदैन, हाम्रो भाग्यमा हुँदैन, हामीलाई खुसी लाग्छ। मान्छेको मृत्यु हुनु दुःखको कुरा हो, तर मृत्युपछि पनि ससम्मान सद्गत हुनु पाउनु त्यो लासको पनि एउटा भाग्यको कुरा हो। त्यही भएर लास, मरेको लासको पनि एउटा अधिकारको कुरा हुन्छ। मानव अधिकार भने जस्तै मरेको लासको अधिकार भनेको ससम्मान सद्गत हुनु पाउनु, त्यो अधिकार हामीले पुरा गर्छौँ। तपाईँहरूले साथ दिनु साँच्चीकै खुसी लाग्छ है। हाम्रो मङ्गल भाइ हुन्छ नि, हाम्रो जहिले पनि एकदम हाम्रो गुरुङ भाइ छ, मङ्गल भाइ, मैले कति नाम लिनु होइन, सुनिल छ। त्यो व्यवहारिक हामीलाई साथ दिनु भनेको व्यवहारिकहरूलाई माया गरे हो होइन। यो माया सधैँभरि हाम्रो लक्ष्मण दाई हुनुहुन्छ अझ है। सुरुका दिनमा 22-25वटा घटी गर्दाखेरि हाम्रो लक्ष्मण दाईले एकदम यो व्यवहारिकलाई हामी सबैले माया गर्नुपर्छ है, हामी सबै मिलेर गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यही हौसलाले पनि आजको दिनसम्म हामीलाई ऊर्जा मिलेको छ। सब बानका दाईहरू हुनुहुन्छ, सबैले हामीलाई एउटा बाउछोरी भनेर हौसला ऊर्जा दिनुभएको छ।
हौसला ऊर्जा दिइराख्नु भएको छ। तपाईँहरूले दिनुभएको हौसला हाम्रो लागि थपिने दिन प्रतिदिनको जिम्मेवारी हो। तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई हामी वहन गर्नेछौँ र सधैँ यसरी हौसला साथ दिइराख्नु।
त्यही हो।
जय भगवान्।
कमेन्ट्स र लाइक के हो? जत जत गर्छ। कमेन्ट्स र लाइकले गर्दा यता।
बिस्तारै आइदिनु पर्दैन। सब के हो?